एक नेपाली जो दैनिकी मान्छे बोकेर केदारनाथ पुग्छन्। दर्शकवृन्द, एकैछिन यो भिडियो हेर्नुहोस् त।
तो इतनी दूर से कैसे यहाँ पे केदारनाथ में जाना?
अब क्या करें मुझे नेपाल में सब कुछ मिलता है, लेकिन पैसा की कमी है, सरकार नेपाल का कम दे रहा है, आपको पता है।
तुम्हारी क्या मजबूरी है जो सरकार से कहना चाहते हो नेपाल की?
अरे नेपाल की सरकार से हम कुछ नहीं कहना चाहते।
दर्शकवृन्द, करोडौं नेपालीको मन छुने यी नेपालीले केदारनाथ मन्दिरसम्म मान्छे बोकेर लगेको 15,000 भनिरहेका छन्। उनी भन्छन्, 12 घण्टामा माथि पुर्याउँछु र 4 घण्टामा तल झारिदिन्छु।
नाम क्या है आपका? मेरा नाम है कृष्ण सिंह रावत। कहाँ से आए हो? हम नेपाल से आए।
भैया मंदिर कितने लेते हो ऊपर के?
मंदिर के?
हाँ।
आपको पड़ जाएगा 15,000।
15,000।
हाँ जी।
कितने घंटे पहुंच जाते हो वहाँ पे?
हम यहाँ से ऊपर जाने के लिए 12 घंटा में पहुंचते हैं, नीचे आने के लिए 4 घंटे में पहुंचते हैं।
दर्शकवृन्द, भिडियोमा सुन्न सकिन्छ, भिडियो बनाउने व्यक्तिले उनलाई सोध्छन्, तिम्रो घर कहाँ हो? ती व्यक्तिले भन्छन्, मेरो घर नेपाल हो हजुर, मेरो नाम कृष्ण सिंह रावत हो। प्रश्न सोध्नेले भन्छन्, किन यसरी मान्छे बोकेर पैसाको पछि लागेको? भरिया बोक्ने व्यक्तिले भन्छन्, के गर्नु, रोजी रोटीको लागि, परिवारको पेट पाल्नको लागि गर्नु नै परेको छ, यस्तो काम गर्नु परेको छ। हाम्रो नेपालको नेताहरू देश बिगारे, नेपालमा काम पाएनौ, बालबच्चा पाल्नु पर्यो, परिवार पाल्नु पर्यो, पेट पाल्नै पर्यो, नेपालमा केही गरिखाने वातावरण नै छैन, म मान्छे बोक्न बाध्य भएको हो। दर्शकवृन्द, भिडियो बनाउने व्यक्तिले फेरि सोध्छन्, 15,000 त हेलिकप्टर भन्दा महँगो भएन र?
ये 15,000 तो हेलीकॉप्टर में भी नहीं मिलता। अरे 15,000 हेलीकॉप्टर है, हेलीकॉप्टर उड़ता है, हमने तो पैदल चलना पड़ता है, दो पैर से चलने।
भरिया बोक्ने व्यक्तिले भन्छन्, हाम्रो हेलिकप्टर जस्तो पंखा नै छैन सर, दुई खुट्टाकै भरमा भारी उठाउनुपर्छ। तपाईलाई बिना सामान हिँड्न त गाह्रो, यो पहाडमा 70-80 किलोको मान्छेलाई पिठ्यौमा बोकेर 12 घण्टा उकालो चढ्दा हाम्रो कति मेहनत लाग्छ। तपाईले हाम्रो मेहनत महसुस गर्न पनि सक्नुहुन्न। बेलुका गएर आरामसँग सुत्न समेत गाह्रो पर्छ। उनी भन्छन्, हामीले कसैलाई लुटेर खाएका छैनौँ, ठगेर खाएका छैनौँ, हाम्रो पसिना बगाएर मेहनत गरेर दुई पैसा कमाउने आशामा हिँडिरहेका छौँ। त्यसै क्रममा प्रश्नकर्ताले सोध्छन्, के खाएर यति बलियो भएको? नेपालको शिलाजित खाएर यस्तो भएको? उनी भन्छन्, शिलाजित देखेका छैनौँ, बिहान बेलुका सिस्नोको तरकारी, कोदोको रोटी र ढेँडो खान्छु, यतिले नै यति हिम्मत आउँछ।
नेपाली के लोगों में ना शिलाजीत का असर है।
शिलाजीत हम कभी खाए नहीं है, हम शिलाजीत के असर ही है नहीं, हम सीधा खाते हैं कोदा की रोटी सिसना के साथ।
दर्शकवृन्द, कृष्ण सिंह जस्तो कैयौं नेपालीहरू नेपालको दुरवस्थाका कारण भारत लगायत अन्य देशमा आफ्नो पसिना बगाइरहेका छन्। भारतमा पनि नेपालीहरूको संख्या कति छ भन्ने विषयमा तथ्याङ्क निकाल्न समेत सकिँदैन। हामी नेपालीले नेपाल आमा वीर गोर्खाली भनेर गर्व गर्छौँ, तर भारतमा भने बुझेर हो या नबुझेर अधिकांश नेपालीहरूमाथि बहादुर शब्दको उपनाम लगाएर अपमान अनि घृणाको दृष्टिले हेर्ने गरेको प्रशस्त उदाहरणहरू रहेका छन्। दर्शकवृन्द, रोजगारीका निम्ति भारत लगायत विभिन्न देशमा गएका नेपालीहरू नेपाल सरकारबाट विचलित भएर भारत लगायत जुनै देशमा गएर गर्नेहरूको सङ्घर्ष नेपाल छाडेर अन्य देशमा हुँदा पनि सकिँदैन। नेपालीहरू आफ्नो परिवार चलाउन बाध्य छन्। हो दर्शकवृन्द, आखिर हाम्रो देशको हालत कहिले बदलिन्छ? एकी नेपाली जो हरेक दिन आफ्नो जीविका चलाउन, परिवार पाल्न दैनिकी मान्छे बोकेर केदारनाथसम्म पुर्याउँछन्। उनी भन्छन्, आखिर कहिलेसम्म? दर्शकवृन्द, हाम्रो देशको युवाहरू, जनताहरू कहिलेसम्म भोको पेटमा मर्नुपर्ने? किन देख्दैनन् हाम्रो देशका नेताहरूले? किन जनताको दुःख बुझ्दैनन् हाम्रो देशको सरकारले? आफ्नै देशमै केही गर्छु भन्दा पनि किन आफ्नो देश छोडेर अरूको देशमा यस्तो दुःख कष्ट गर्नु परिरहेछ? हाम्रो नेपाली दाजुभाइ, बुबा, दिदी, बहिनी किन देशदेखि नै हाम्रो देशको नेताहरूले आखिर कहिले बुझ्छन्? हाम्रो देश कहिलेदेखि आफ्नै देशमा दुःख गरेर नि आफ्नै देशमा बसेर गर्वसाथ भन्न पाउँछन् कि हो म मेरो देशमै काम गर्छु, आफ्नै देशमा दुःख गरेर बस्छु, खुसीसँग परिवारसँग बस्न पाउँछु। हाम्रो देशको जनताहरूलाई आखिर कहिले बुझिदिनुहुन्छ हाम्रो देशको सरकारले? किन देख्नुहुन्न नेपाली जनताको यस्तो अवस्था, दुःख, आँसु? के यसैको लागि जनताहरूले त्यो पदमा भोट दिएर पुगाएको हजुरहरूलाई? के सत्तामा बसेर देशको यो हालत बनाउन जनताहरूले त्यो स्थानमा पुर्याएको हो? के नेपालीहरू आफ्नो देश छोडेर खुन पसिना नभनी अर्काको देशमा मर्न जनताले सरकारलाई त्यो ठाउँमा पुर्याएको हो? आज गणतन्त्रको दिन, यो मेरो जवाफ सरकारलाई। आखिर कहिले बनाइदिनुहुन्छ त्यो बाटो जहाँ हरेक नेपाली आफ्नै देशमा गरेर खान पाउँछन्, आफ्नै देशको लागि केही गर्न सक्छन्, आफ्नै देशको विकासको लागि मेहनत गर्न सक्छन्, आफ्नो देशको नाम, सरकारको नाम कहिले गर्वसाथ नेपाली जनताले बोल्न पाउने सरकार हजुर? दर्शकवृन्द, अहिले हाम्रो देशको स्थिति यस्तो ठाउँमा पुगिसक्यो कि अब केही वर्षमा हाम्रो देशमा छोरा मान्छेको मुहार देख्न पाइँदैन, मलामी बोक्नलाई छोरा मान्छे पाइँदैन। आखिर सरकार हजुरहरूले किन बुझ्नुहुन्न नेपाली जनताहरूको मर्म?
जनताहरूको अवस्था, कोही खुसीले आफ्नो देश छोडेर जान चाहँदैनन्। सरकार अब त बुझिदिनुहोस् जनतालाई। सत्तामा बसेर कति कुर्सी पदको लागि आफै आफै सांसदमा लडिराख्नुहुन्छ। कहिलेसम्म जनताले तपाईहरूको तमासा हेरेर बस्ने? अरू देशको नेताहरू आफ्नो देशको लागि, जनताको लागि, देशको विकासको लागि के गर्दा ठिक हुन्छ भनेर काम गर्छन्। अब त सिक्नुहोस्, हाम्रो देशको सरकारले कति आफ्नो देशको मजाक बनाएर सत्तामा बस्नुहुन्छ, कति नेपाली जनतालाई रुवाउनुहुन्छ। हो दर्शकवृन्द, आज यो भिडियो हरेक नेताको आँखा अगाडि पुगाइदिनुहोस्। आखिर कहिलेसम्म सत्ताको पछि लागेर जनताहरूलाई रुवाउनुहुन्छ? आज त्यो नेताको आँखासम्म पुगाउनुहोस् यो व्यक्तिको आफ्नो देशप्रतिको मनमा भएको भाव। दर्शकवृन्द, यस्ता कैयौँ जनताहरू छन् दर्शकवृन्द, जो आफ्नो आफ्नो परिवारको पेट पाल्न यस्तो अर्काको देशमा गएर दुःख कष्ट भोगिरहेका छन्। आखिर कहिलेसम्म सरकारले बुझिदिनुहुन्छ हाम्रो देशका युवाहरूलाई? आखिर कहिलेसम्म झेल्ने हो हाम्रो देशका युवाहरूले अर्काको देशमा बदनामी?